सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत पनि तपाईँले हाम्रो यो कुराकानीलाई विश्वभरबाट आम दर्शकले हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी पछिल्लो समयमा हाम्रो देशमा भ्रष्टाचारको कुरा, अराजकताको कुरा भत्तै चर्चामा आएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका शीर्ष नेता डाक्टर बाबुराम भट्टराईले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ भ्रष्टाचार गरेको र खाएको त्यो प्रमाण आफूसँग भएको बताइसकेपछि यो विषयले निकै नै चर्चा पाएको छ भने अर्कोतिर यो देशमा कम्युनिस्ट सरकार भइरहँदाखेरि अहिलेको अवस्थामा सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन। देशमा अराजकता बढ्दै गयो, अनियमितता बढ्दै गयो, सरकारले भ्रष्टाचारीलाई बचाउनतर्फ लाग्यो भन्ने जनगुनासो चौतर्फी हिसाबमा जनतामा रहेको छ। आज हामी यस विषयमा रहेर समग्र सरकारको काम कारबाही क्रियाकलापको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता सुभाष कुँवर सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ। सुभाष कुँवरजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
तपाईँ अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा नेता हुनुहुन्छ सुभाष कुँवरजी। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टीका शीर्ष नेता डाक्टर बाबुराम भट्टराईले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ भ्रष्टाचार गरेको र त्यसको प्रमाण आफूसँग भएको उहाँले दाबी गर्नुभएको छ। यो विषयलाई तपाईँले नजिकबाट कसरी हेर्नु भएको छ? किनकि तपाईँ पनि विगतदेखि भ्रष्टाचारको मुद्दालाई मुख्य एजेन्डा बनाएर हिँडेको मान्छे, भ्रष्टाचार उन्मूलन पार्नुपर्छ, भ्रष्टाचारको जडै उखेलेर फाल्नुपर्छ भनेर लागेको मान्छे होइन। अहिलेको अवस्थामा डाक्टर बाबुराम भट्टराईको भनाइलाई तपाईँले कसरी हेर्नु भएको छ?
स्वागतयोग्य छ उहाँले भनेको कुरा। अब त्यो भ्रष्टाचार गरेको प्रमाण पनि उहाँसँग छ, भ्रष्टाचार गर्ने मान्छे यी हुन् भन्ने पनि उहाँलाई थाहा छ र त्यसलाई के कारवाही गर्नुपर्छ भन्ने पनि डाक्टर साहबलाई थाहा होला भने उहाँ के हेरेर बस्नु भएको छ?
त्यसै डाक्टर बाबुराम भट्टराईले एक्सन लिनु पर्यो।
त्यो ब्ल्याकमेलिङ गरे जस्तो लाग्छ मलाई त।
डाक्टर बाबुराम भट्टराईको ब्ल्याकमेलिङ हो, उहाँको भनाइमा सत्यता छैन।
अब प्रधानमन्त्री
तर पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्तिले होइन हावातालमा बोल्ने कुरा त भएन नि, किनकि प्रमाण त होला नि त उहाँसँग।
बोल्नुभन्दा नि उहाँले त्यही त पूर्व
मसँग प्रमाण छ, प्रुफ छ, आधार छ भन्नुभएको छ उहाँले।
त्यही त भरे प्रमाण भएपछि त होइन जाने निकाय थाहा नहोला त पूर्व प्रधानमन्त्रीलाई। जनताका माझमा आउने लास्ट अप्सन हो। क्रान्ति गरेर आउनुभयो, धेरै चेन्ज ल्याउँछु भनेर धेरै युद्ध लड्नुभयो, धेरैलाई मार्नुभयो, धेरै त्यहीँ त्यहाँ मऱ्यो होला नि, त्यो दुनियाँ क्षति भयो होला।
प्रमाणसहित आउनु पर्यो डाक्टर बाबुराम भट्टराईले,
होइन, प्रमाण त उहाँसँग छ, उहाँ आफै भन्दै हुनुहुन्छ होइन, प्रमाण छ प्रमाण छ भन्दै हुनुहुन्छ भने निकाय त छ त, अख्तियार त हामीले देखाए त अख्तियारै हो, कसलाई खोर हाल्ने कसलाई चाहिँ जेल हाल्ने भन्ने कुरा त
मसँग प्रमाण छ भनेर डाक्टर बाबुराम भट्टराईले। तर नेकपाका नेता कार्यकर्ताले त चुनौती दिएका छन् नि त डाक्टर बाबुराम भट्टराईलाई। विज्ञप्ति निकालेर नारायण काजी श्रेष्ठले भन्नुभएको छ आधार दिनु पर्यो, नभएपछि मिथ्या आरोप लगाएर अर्काको चरित्र हत्या गर्नु भएन, काङ्ग्रेसले पनि भनेको छ।
त्यो त डाक्टर, त्यो त अब एउटा पिएचडी गरेको डाक्टर साहबले, विद्वानले त्यो कुरा त अरूलाई दोष लाउनुभन्दा अगाडि लाउन मिल्नेवाला दोष लगाउने कि लगाउनै नमिल्ने खालको दोष मात्रै, आरोपलाई दोष, अब त्यो आरोप हो कि उहाँको सत्य हो, अब त्यो त छानबिन होला उहाँहरूको, अब ठुलो लेभलको कुरा हो। उहाँ प्रधानमन्त्री भइसकेका मान्छे, उहाँकै समकक्षीहरू होला नि उहाँ राजनीतिमा होइन। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उहाँकै समकक्षी त होला नि त।
उहाँहरूसँगै त्यो प्रमाण त उहाँसँग छ होइन, प्रमाण कसलाई दिने त?
प्रमाण दिनु पर्यो उहाँले। तपाईँ डाक्टर बाबुराम भट्टराईको भनाइ ठिक हो भन्ने पक्षमा कि बेठिक हो भन्ने पक्षमा?
अब प्रमाण छ भने त भेरी गुड हो नि, धेरै राम्रो हो नि होइन।
प्रमाण दिनु पर्यो उहाँले, जताबाट जहाँबाट भए पनि।
ए बाबा, प्रमाण दिनु मात्रै ठुलो कुरो होइन कि उहाँले चाहिँ देशलाई एउटा मुहार दिने भनेर युद्धमा आउनुभयो नि त, अर्कै अनुहार देखाउँछु मैले, देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नुभयो नि त। अब 9-9 अर्ब रुपियाँ नेपाल जस्तो गरिब राष्ट्रले त्यहाँ भ्रष्टाचार गराउँछ भने
त्यसमा तपाईँकै दुईजना पार्टीका अध्यक्ष होइन, केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यदि साँच्चीकै भ्रष्टाचार गरेको बाबुराम भट्टराईले होइन प्रमाण दिनुभयो भने उहाँहरूलाई जेल कोच्नुपर्छ।
बकाइदा हतगडी लाएर खोज्नुपर्छ।
यदि बाबुराम भट्टराईले प्रमाण दिन सक्नु भएन भने
उहाँले आम माफी माग्नुपर्छ, जनतालाई झुक्याउने काम गर्दैन भन्नुपर्छ।
माफी माग्नु पर्यो होइन, कि प्रमाण दिनु पर्यो कि डाक्टर बाबुराम भट्टराईले जनताको सामुन्ने मैले गल्ती बोलेँ भने सार्वजनिक हिसाबमा माफी माग्नु पर्यो।
पर्ला क्यारे। अब त्यो झुक्क्याउनका लागि यसले यो गर्यो उसले गर्यो, कसलाई ब्ल्याकमेल गर्नु लाग्यो जस्तो त्यो तरिका त नहोला होइन। जसलाई जे मन लाग्यो त्यो बोल्न नपाइने होला, तर प्रमाण छ भने त कारवाही गर्नु पर्यो, किन कारवाही नगर्ने?
तर हाम्रो देशमा भ्रष्टाचार अराजकता त भत्तै बढेको छ नि, कारण के होला?
प्रधानमन्त्री त्यही मोह, शक्तिको मोह, शक्ति पैसाले किन्न पाइन्छ, सिद्धान्त नभएपछि शक्ति बिक्री हुन्छ नि क्या। मानवतै भएन भने तपाईँलाई मैले मारिदिन सक्छु, तपाईँले मलाई मारिदिन सक्नुहुन्छ। कानुन त परेको कुरा हो नि त, कानुन त सबै ठाउँ चल्छ।
त तपाईँकै पार्टीको सरकार छ होइन, यो सरकार पूर्ण हिसाबमा असफल साबित भयो।
केही हदमा असफल, केही हदमा सफल।
कसरी सफल, कहाँनिर सफल, के कारण सफल?
सफल भनेको अब प्रधानमन्त्री विभिन्न कुरामा डिफ्रेन्ट हुनुभयो, त्यो उहाँको पर्सनल कुरा हो। तर मलाई उहाँ एकदम राम्रो लाग्ने भने इच्छा शक्ति चाहिँ भएको व्यक्ति हो,
केपी शर्मा ओली इच्छा शक्ति भएको मान्छे हो होइन, तर उहाँले हावादारी कुरा गर्ने, जनतामा भरम सिर्जना गर्ने, हावाबाट बिजुली निकाल्छु भन्ने, ग्यास पाइपलाइन घर घरमा पुर्याउँछु भन्ने होइन, पानी जहाज कुदाउँछु भन्ने, रेल कुदाउँछु भन्ने, यस्ता अनावश्यक र भरमपूर्ण कुराहरू गर्ने,
मान्छे हो। इच्छा शक्ति छ, त्यसलाई हामीले अनावश्यकलाई आवश्यक बनाउनुतिरबाट सबै राजनीतिक दलका नेताहरू पनि लागेका भए आफ्नै हुन सक्थ्यो होला।
सफल हुन सक्छ त्यो कुरा।
अब त समय छैन, अब त ती धेरै हावादारी कुरा नै भयो होइन।
तर प्रधानमन्त्रीमा इच्छा शक्ति छ, त्यसो भए केपी शर्मा ओलीमा
काम गरे भए इच्छा शक्ति भएर त नभए त दुइटै किडनी फेल भए मान्छे व्यक्तिगत रूपमा चिन्दाखेरि पार्टीको अध्यक्ष कुरा आफ्नो ठाउँमा होला होइन। अब केपी शर्मा ओलीलाई मात्रै चिन्नु पऱ्यो भने त दुइटै किडनी फेल भएको पेसेन्ट होइन उहाँ, तै पनि त्यस्तो पेसेन्टहरू घरबाट त्यहाँ जान सक्दैन, तै पनि लागिरहनु भएको छ, मर्दो पर्दो सहयोग गर्नु भएको छ।
इच्छा शक्ति छ उहाँमा देश बनाउने,
त्यस इच्छा शक्ति तीव्र छ, तर एउटा सर्कल छ, त्यो सर्कलले चाहिँ
सफल हुन दिँदैन।
राजनीतिक फोहोरी खेलहरू मात्रै खेलाइरहेको छ, विभिन्न तर्कहरूबाट, विभिन्न एङ्गलहरूबाट।
यदि बाबुराम भट्टराईले अब जुन कुरा भन्नुभएको छ त्यसको प्रमाण दियो भने तपाईँ बाबुराम भट्टराईको झोला बोकेर हिँड्न तयार हुनुहुन्छ, बाबुराम भट्टराईलाई साथ दिन तयार हुनुहुन्छ,
म कसैको झोला बोक्दैन सर, म सिद्धान्त बोक्छु, म विचार बोक्छु। म झोला सोला बोक्न मैले स्कुलमा बोकेको छ, त्यसरी झोलै बोकेन कुनै।
बाबुराम भट्टराईलाई साथ दिनुहुन्छ तपाईँ प्रमाण दिनुभयो भने?
बाबुराम भट्टराईले यदि त्यो साँच्चै प्रमाण हो भने मैले मात्रै होइन, तपाईँले पनि दिनुपर्छ, हामी सबैले दिनुपर्छ। सिद्धान्त व्यक्तिको मात्रै हुँदैन नि, समाजको हुन्छ।
तपाईँलाई विश्वास छ कि छैन त अब डाक्टर बाबुराम भट्टराईले बोलिसकेको कुरा प्रमाण दिन सक्नु होला कि नहोला?
मलाई विश्वास भएर के हुन्छ होइन? त्यो कुरा त उहाँले बोल्नुभन्दा अगाडि एउटा जनतालाई विश्वास दिलाउन गएको मान्छेले उहाँको पछाडि त धेरैजनाको विश्वास छ, आस्था छ। उहाँ त एउटा अहिले पनि माननीय हो होइन, जनप्रतिनिधि हो, सबैभन्दा बढी मत ल्याएर मत भने त विश्वास हो, त्यो विश्वास गरेर जनताले चुनेर पठाउनु भएको त होइन। उहाँसँग त अधिकार सबै चिजहरू सरकारले जे जे दिनुपर्ने दिएछ त।
तपाईँको एजेन्डा भनेको अहिलेको अवस्थामा कि डाक्टर बाबुराम भट्टराईले प्रमाण दिनु पर्यो, प्रुफ दिनु पर्यो, केपी ओली, प्रचण्ड र देउबाले 9 अर्ब खाएको भन्ने कुरा होइन, होइन भने आम माफी माग्नु पर्यो।
होइन भने अब के गर्नु पर्ला त? त्यही त गर्नु पर्ला त। अब कारवाही त अब कारवाही गर्ने कुराहरू होला नि, त्यो पनि त्यसमा पनि मुद्दा सुद्धा लाग्ला। ती सानातिना मुद्दाले पनि हुन्छ कि हुँदैन? उहाँमा आचरणमा सुधार ल्याउने कुराहरूमा त लाग्नु पर्ला। यदि होइन भने बोल्नुभन्दा अगाडि धेरै कुरा सोचेर बोल्नु पर्थ्यो।
कसैको विषयमा पनि जथाभावी बोल्न भएन होइन।
अब यो प्रमाणित गर्न सकेन भने बाबुराम भट्टराईलाई के हुन्छ त? केही हुँदैन। अनि यो एउटा के हुन्छ भने जनताका माझमा चाहिँ एउटा चाहिँ यो मसला जस्तो हुन्छ, यो यस्तो हो, यो यस्तो हो भनेर पार्टी बिचमा फुटाउने। अब के गर्ने त? अब आफूलाई बलियो बनाउनलाई ठाउँ खोज्ने त होला, अरू त्योभन्दा अरू त मैले केही पनि होला जस्तो लाग्दैन।
तर नेकपाका कार्यकर्ताहरूमा होइन सत्यलाई सत्य गलतलाई गलत भन्ने सामर्थ्य छैन, अन्धभक्त छन् नेकपाका कार्यकर्ताहरू भन्ने आरोप छ।
नेकपाका मात्रै होइन, सबै नेपालका जति पनि राजनीतिक दलहरू छन् सबैका कार्यकर्ताहरू सही र सही, गलतलाई गलत भन्ने स्थितिमा छैन।
पार्टीगत हिसाबमा चल्छन्।
पार्टीसँग सिद्धान्त छैन, व्यक्तिगत हिसाबमा चल्छन्।
अब यो जुन पछिल्लो समयमा गौरीगङ्गा नगरपालिकामा जुन गिट्टी बालुवाको विषयमा विवाद छ, तपाईँले हेर्नु भएको छ होइन? अहिलेको सत्तारूढ दल नेकपाले आफ्ना पार्टीका युवाहरूलाई, कार्यकर्ताहरूलाई खटाएर गिट्टी बालुवामा अवैधानिक हिसाबमा उत्खनन भइरहेको छ भन्ने काङ्ग्रेसको आरोप रहेको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
आरोप मात्रै हुन्छ,
किन आरोप मात्रै? नेकपाका युवाहरूले गिट्टी बालुवा उत्खनन गरेका छैनन् खोला नालाबाट?
नेपाल कम्युनिस्ट पार्टीका युवाले मात्रै गरेका छैनन्, त्यहाँ काङ्ग्रेसका पनि छन्, त्यहाँ अन्य दलका पनि छन्, त्यहाँ लोकल बडीले गरेको छ क्या। त्यहाँको ओरिजिनल जो
तर यो तत्काल बन्द हुनुपर्छ भन्ने भनाइ छ होइन युवाहरूको।
कारण होला नि हुनुपर्छ भन्ने कारण के कारण रहेछ त्यो चाहिँ मलाई थाहा छैन।
कारण भनेको ठेकेदार मार्फत जानु पर्यो, ठेक्कापट्टा मार्फत जानु पर्यो। कुनै पनि पार्टीका कार्यकर्तालाई होइन गिट्टी बालुवा उत्खनन गर्ने जिम्मा दिनु भएन।
ए बाबा, पार्टीका कार्यकर्ताले कहाँनिर गर्यो?
नगरपालिकालाई के फाइदा त अनि पार्टीका कार्यकर्तालाई दिँदाखेरि?
नगरपालिकालाई त पूर्ण, जस्तो मैले तपाईँको केही काम गरिदिएँ भने, मैले तपाईँको काम गरिदिएँ भने तपाईँलाई के फाइदा? नगरपालिकाको राजस्व उठाउने काम गिट्टी बालुवा ढुङ्गा उत्खनन समयमा भएपछि न समयमा राजस्व उठ्ने हो।
तर एउटा समाजले होइन, हाम्रो आवाज परिवर्तन समाजले यो बन्द गराउनुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ, त्यो सम्भव छ?
मसँग सम्भव उहाँलाई त्यस्तो बन्द गराउन त धेरैले बन्द गराए, बिचमा बन्द गराए, व्यक्तिगत कसैले दुई चारवटा ट्र्याक्टरमा बढी छुट गराउनको लागि गरायो, कसैले केमा गराउनलाई, कसैले केमा, जति पनि ठेक्दा योभन्दा अगाडि ठेक्का प्रक्रिया भएको हो त, अहिले पनि ठेक्का प्रक्रियामै छ त, होइन छैन र? अब जति योभन्दा पहिला पनि ठेक्का पट्टा भयो, सबै घाटा लाग्यो भने मुद्दा लडिरहेछ नगरपालिकाले, अहिले पनि मुद्दा लडिरहेछ। अनि अब चाहिँ नगद जति आयो नगदमा काटिरहेछ, पैसा लगिरहेछ, उसैको खातामा जम्मा भइरहेछ।
तर पार्टीका कार्यकर्तालाई त जिम्मा दिनु भएन नि त,
ए बाबा, एउटा कुरा कस्तो भने तपाईँले कम्युनिस्टको
सबैलाई समेट्नु पर्यो नि त यसमा। काङ्ग्रेसलाई पनि समेट्नु पर्यो, अन्य जनता समाजवादी पार्टीलाई, अन्य सबैलाई समेटेर लाग्नु पर्यो।
समेटेको छ, तर यहाँनिर मैले देखेको कुरा चाहिँ
नेकपाको युवा सङ्गठनलाई जिम्मा दिएर यसरी अवैधानिक हिसाबमा गिट्टी बालुवा निकाल्न मिल्छ खोलाबाट सुभाष कुँवरजी?
तपाईँ स्पष्ट ए मजाले मिल्छ सर, त्यहाँ टेन्सन नलिनुहोस्। किन मिल्छ भने कम्युनिस्टको विचार काङ्ग्रेसका केटाहरूले, काङ्ग्रेसका कार्यकर्ताले बोकेको हुँदैन। काङ्ग्रेसलाई दिँदैमा मात्रै त्यो काङ्ग्रेसको युवालाई त्यहाँ दिँदैमा मात्रै त्यो समाज परिवर्तन भयो भन्ने होइन। त्यहाँ अब मैले कम्युनिस्टको विचार छ, मेरो विचारै कम्युनिस्टको छ भने त्यो विचारलाई पूर्ण रूप दिने काम पनि त कम्युनिस्टले गर्ला नि। कार्यकर्ताहरू के हुन् त? समाजका कुनै गुन्डा नायकीहरू हुन् र? ती नराम्रा मान्छे हुन् र? तिनले गरेर के बिग्रियो क्या?
तर चौतर्फी आलोचना भएको छ नि त नगरपालिकाको।
त्यो के आलोचना किन? त्यो त भने आलोचना किन? काम राम्रो काम कसलाई आएर दिने त?
किन दिने पार्टीका कार्यकर्तालाई?
ठेकदारलाई दिइदिने? ठेकदारले जहिले झेलाइराख्ने?
सबैलाई समेटेर दिनु पर्यो नि, स्वतन्त्र बेरोजगार युवाले पाउनु पर्यो नि।
ए बाबा, सबैले काम गर्ने हकमा
आफ्ना पार्टीका कार्यकर्तालाई छानी छानी दिँदाखेरि अरूको असन्तुष्टि हुँदैन?
कहाँ डिआइजीको छोरा आएर त्यहाँ काम गरिरहेछ त? कहाँ एउटा अधिकृतको छोरा आएर त्यहाँ काम गरिरहेछ त? त्यही लेबर गरी खाने मान्छेको बच्चा त्यहाँ काम गरिरहेको त छ नि। त्यो कहाँ कहाँ हुन्? ती लोकल होइनन् भने।
त्यसमा यो स्वाभाविक कुरा हो, कसैले विरोध गर्नुको तुक छैन।
अरे योभन्दा पहिला ठेकदारले ठेक्का लिन्थ्यो हो, ठेकदारले पनि आफ्ना मान्छे राख्थ्यो त्यहाँ। किन अनि अब अहिले आएर चाहिँ किन त्यहाँनिर काम पाए? त्योभन्दा सिस्टममा कहीँ काम गरेको, काम गर्ने तरिका उनीहरूले आफ्नो तरिकाले ह्यान्डल गर्यो भने त्यो कामबाट रिजल्ट के दियो? त्यसले नराम्रो गर्यो या राम्रो गर्यो? तपाईँलाई के लाग्यो? तपाईँ जस्तो हो, सबै ठाउँ घुम्नुहुन्छ, विचार गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, तपाईँलाई के लाग्यो भन्नु न पहिला। यो गरेको कुरा जुन यो ठेक्कापट्टा यो रोयल्टीको विषयको कुरा छ गिट्टीको, तपाईँ त्यो जनतामा असन्तुष्टि ल्याइएको आएको छैन, ल्याइएको छ।
तर जनतामा असन्तुष्टि आयो नि त यो विषयलाई लिएर।
कसले ल्यायो? यहीँ तपाईँले भन्नु नि, एउटाले यो काम पायो, त्यहाँ काङ्ग्रेसकाले पनि एउटाले पायो, चारजना लाग्ने ठाउँमा आठजना मान्छे राख्यो, पोहोर ठेकदारले चारजना राख्यो, अहिले आठजनालाई राख्यो होइन। र केही जति पैसा त्यहाँबाट आउने बच्ने हो त्यो पैसा सबैले बाँडेर खाने भन्ने कुरो भयो। अब के भयो?
त्यसो भए नगरपालिका र समग्र हिसाबमा युवाको लागि यो लाभदायक छ,
त्यो नराम्रो काम के भयो? 80% राजस्व सरकारले लिइरहेछ नगद क्यास। उनीहरूलाई स्यालेरी बेसमा नगरपालिका खाताबाट निकालेर उनीहरूलाई स्यालेरी दिँदैछ होइन, स्यालेरी दिइरहेछ नि, काम गर्ने राख्यो, करारमा नियुक्त गर्यो, उनीहरूको चाहिँ सबै एग्रिमेन्ट के भन्छ त्यो तमसुकै बनाएको छ, ठेली लिने मान्छेले तमसुक बनाएको छ, पूर्ण रूपमा कानुनमा बाँधेर लिएको छ नि त होइन।
यो स्वाभाविक हो।
अब हो त, अब यही त होला नि त, स्थानीय सरकार आइसकेपछि स्थानीयलाई हुने फाइदाहरू के नराम्रो भयो त? त्यो आएका त्यो यो विरोध त व्यक्तिलाई आफूलाई बलियो बनाउनको लागि मैले चारजना उठाइदिने भएँ।
अनि विरोध किन भइरहेछ त खास?
म त त्यहाँ दलाली यो त पुँजीवादमा लागेको छ नि त, यो त दलाली पुँजीवाद भनेकै यही हो।
त्यसो काङ्ग्रेसले होइन,
अब एउटा दलाल, एउटा सुन्नुहोस्, अब दलाली पुँजीवाद भनेको यहाँनिर स्पष्ट उदाहरण भयो।
काङ्ग्रेसले असफल पार्नको लागि जनप्रतिनिधिलाई
एउटा दलालले एउटा पुँजीवादी ठेकेदारलाई उकास्नका लागि चारजना लोकल त्यहाँका सोझा जनतालाई चाहिँ भड्काइरहेछ।
त्यसमा काङ्ग्रेसको एजेन्डा गलत छ।
काङ्ग्रेस एजेन्डा हो र यो? के हो
काङ्ग्रेसले त भनेको छ नि त यो गलत भयो, यो बन्द हुनुपर्छ, गिट्टी बालुवा जथाभावी यसरी आफ्ना कार्यकर्ता राखेर उत्खनन गर्न मिल्दैन खोलाबाट।
काङ्ग्रेस ठिकै हो, काङ्ग्रेसले भन्नु त स्वाभाविक हो नि। काङ्ग्रेसले आफ्नो एजेन्डा ल्याएर आएको थियो, हार्यो, जनताले उसको एजेन्डा पचाएन, उसले पुँजीवादलाई प्रमोसन गरिरहेको थियो, हामीले समाजवाद उन्मुख हुन खोजिरहेको छौँ। त्यो फरक के छ?
त्यसो भीम देउबाजीले राम्रो काम गर्नुभएको छ हाम्रो नगरपालिकामा
यो काम चाहिँ एकदम राम्रो गर्नुभएको छ।
यो गिट्टी खोलाको जुन गिट्टी बालुवा उत्खननमा,
त्यो सरकारलाई पनि राम्रो भयो, स्थानीयलाई पनि राम्रो भयो होइन। अब आउने ठेकेदारले पनि गर्छ भने मैले क्यास तिर्नै पर्छ भन्ने खालको भयो।
तर नगर प्रमुखको आलोचना भइरहेको छ नि त यो विषयलाई लिएर।
अब त्यो आलोचना भन्दा पनि मान्छे कस्तो हुन्छ भने काम गर्दै जाने क्रममा विभिन्न आलोचना प्रत्यालोचनाहरू भइरहन्छन्, ती सानातिना कुराहरू हुन् कि। अब आलोचनाको डर मानेर कामै नगर्नु त, जनताको हितमा हुने कामै नगरिदिनु, सरकारलाई राज्यलाई हितमा हुने कामै नगरिदिनु, त्यो डर भनेको के हो? कसले आलोचना गर्नु? मुखनिर आएर गरोस् न,
त्यसमा जसले जति विरोध गरे पनि आलोचना गरे पनि यो काम रोकिँदैन, उहाँहरूले रोक्छौँ भन्नुभएको छ।
होइन? काम रोकिन्छ। अब यस्तो हो, कसै एकजना व्यक्ति लगेर रोकिँदैन। सरकारले, कार्यपालिकाले, स्थानीय सरकारको कार्यपालिका भनेको
त्यसो दुई चारजना व्यक्तिले विरोध गर्दैमा यो काम रोकिँदैन।
के बाबा यो काम रोकेर फाइदा छ भने म पनि विरोध गर्छु, म पनि रोक्न लाग्छु, तर के कारणले घाटा भयो त स्पष्ट हुनु पऱ्यो नि। नराम्रो के कारणले भयो पहिला बुझ्नुपर्ने कुरा त हामीले त्यो हो। मलाई त अहिलेसम्म नराम्रो त्यस्तो भयो, ठेकदारले लिँदाखेरि राम्रो हुने र नगरपालिकाले लिँदाखेरि नगरपालिकाले स्थानीयलाई रोजगार दिँदाखेरि नराम्रो हुने कहाँनिर हो त्यो मैले नबुझ्नु सकेको कुरा हो। मैले कसलाई साथ दिउँ त ल भन्नुहोस्, तपाईँले भन्नुहोस्, मैले साथ दिँदाखेरि कसलाई दिने, मलाई सल्लाह दिनु।
तपाईँ कसलाई साथ दिने?
म
विरोध गर्ने मान्छेलाई साथ दिने कि नगरपालिकालाई साथ दिने?
त पुँजीवादको विरोधी हो होइन, म त समाज उन्मुख साम्यवादको चाहिँ
त्यसमा तपाईँको समर्थन नगरपालिकालाई हुन्छ यो विषयमा,
मेरो विषयमा, यो विषयमा कार्यपालिकाले गरेको निर्णय एकदमै ए बाबा स्थानीयलाई रोजगार दिएन भनेर त हो नि त कराउनु पर्ने समस्या हुने, स्थानीयलाई रोजगार दिएन, स्थानीयलाई पेलेर राख्यो भनेर त त्यो ठेकदारले आएर पेलिदिनु लाग्यो हाम्रो गाउँलेलाई भनेर त हो नि समस्या हुने।
स्वागतयोग्य छ भन्ने तपाईँको भनाइ।
अब ल तिमीहरू नै गरी खाऊ, तिमीहरू नै ल त्यहाँ गर, हामीलाई पनि उठाएर देऊ न त, त्यहाँ हुने ठेकदारले लैजाने पैसा तिमीहरूका घर खर्च चलाऊ भन्न राम्रो त होइन एक हिसाबले। त्यो जुन तरिकामा जानुपर्ने हो त्यो तरिकामा गयो। अब ठेकदार खुल्यो, अब त्यतिखेर ठेक्का प्रक्रियामा जान ढिलो भइरहेको थियो होइन। यो त्यो गिट्टी बालुवा ढुङ्गा ल्याएन भने यहाँ धेरै विकासका कामहरू पनि रोकिरहेको थिए। अहिले त धनगढीदेखिका एउटै नदी खुला भएर आइरहेछ नि त, एटलिस्ट धेरै योजनाहरू चल्यो होला नि त।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सुभाष कुँवरजी? तपाईँ नेकपाको होइन युवा नेता हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। जुन गौरीगङ्गा नगरपालिकामा यो जुन खोलामा गिट्टी बालुवा उत्खनन भइरहेको छ, यसमा अहिलेको जुन नेकपा पार्टीका कार्यकर्तालाई राखेर अवैध रूपमा गिट्टी खोलाबाट गिट्टी बालुवा उत्खनन भइरहेको छ भन्ने चौतर्फी आलोचना भइरहेको छ र नगरपालिकाको यो निर्णयप्रति सबैले विरोध जनाइरहेको अवस्थामा अब यसको समस्याको समाधान कसरी हुन सक्छ? तपाईँको सुझाव सल्लाह के छ? यसको विरोध गर्ने कि यसलाई रोक्ने कि यसलाई जारी राख्ने कि तपाईँलाई के लाग्छ? छोटोमा के भन्न चाहनुहुन्छ?
मलाई त्यस्तो कस्तो अब मलाई के लाग्छ भन्नु, मेरो पर्सनल विचारले के पनि हुँदैन होइन। अब त्यो रोक्ने लायकको नै त्यो तपाईँले भनेको कुरा एउटा चाहिँ मलाई एकदमै नबुझ्नु सक्यो। अवैध जो भन्नुभयो नि, अवैध गऱ्यो भने त
तर उहाँहरूले भन्नुभएको छ है, काङ्ग्रेसका नेताहरूले मसँग भनेका छन्,
यो अवैध गऱ्यो भने पुलिसले के हेरेर बस्या हो, प्रशासनले के हेरेर बस्या हो, तपाईँले के हेरेर बस्नुभयो? अवैधै हो भने
तर पनि पार्टीका कार्यकर्ता राखेर यसरी गिट्टी बालुवा निकाल्न मिल्छ खोलाबाट?
कसलाई राख्ने त? तपाईँलाई 80% राजस्व नेट उठाउनु छ एकदम, त्यहाँमा चाहिँ कुनै हिनामिना नहोस् भन्नका लागि मैले राख्दाखेरि मेरो नजिकको मान्छे राख्ने कि टाढाबाट एकजना खोजेर ल्याएर राखिदिने? भोलि डिफ्रेम को हुने सरकार हुन्छ नि त, उनीहरूले उठाएर खायो भने हुन्छ कि हुँदैन? भोलि बेचे त त्यही सरकारको हुन्छ, काङ्ग्रेसको राखेन भनेर जसले भनिरहेको छ नि, भोलि विरोध पनि त्यसैको हुन्छ नि त, हुन्छ कि हुँदैन? अनि त्यो के भयो? मैले मेरो नजिकको मान्छे राख्दा राख्नै नपाउने भन्ने कुरा हुन्छ किन? त्यहाँनिर अर्कोले काङ्ग्रेसकोले गरेपछि त्यो वैध हुने, अनि कम्युनिस्टले गरेपछि चाहिँ अवैध कसरी हुन्छ?
यो स्वाभाविक हो।
अब स्वाभाविक भन्नाले पनि अब त्यो त खै अब नेचुरलै जस्तो लाग्छ, स्वाभाविकै जस्तो लाग्छ, हुनैपर्ने त्यही हो जस्तो लाग्छ। किन काङ्ग्रेसको भोलि नेतृत्व आउला, आयो भने त्यहाँ कम्युनिस्टकाले हामीलाई त्यो त हामीलाई दिनुपर्छ त्यसको जिम्मा, त्यो त हामीले त्यसलाई चाहिँ गरिदिन्छौँ, तपाईँलाई सहयोग गरिदिन्छौँ भन्यो भने त्यो के काङ्ग्रेसले दिन तयार हुन्छ त? हुँदैन नि। दियो के दियो फेरि? त्यही पनि कहाँ कहाँ के दिएको छ? सबै मिश्रित छ कि मिश्रित छ। यो समाजलाई विकास गर्ने कुरामा, समाजमा काम गर्ने कुरामा यो भेदभाव गर्नु हुँदैन भनेर त मैले भनेकै छु। तर कस्तो हो भने यही त हो नि, युवालाई भ्रमित राजनीति बनाइदिन्छ होइन, बनाइदिन्छ नि यहाँ मान्छेहरूले, यहाँका सोझा साझा मान्छेलाई भ्रमित बनाइदिन्छन्। अनि त्यही भ्रममा राखेर चाहिँ एउटा अर्को चाल खेलेर आफूलाई राम्रो बनाउँछन्। म चाहिँ भइदिएर यस्तो गर्थेँ, यो भएर यस्तो भयो भन्ने खाले राम्रा काम गर्दाखेरि नराम्रो हुन्छ कहिलेकाहीँ। त्यो यस्तो मलाई त स्वाभाविकै जस्तो लाग्छ, त्यस्तो आत्तिनु पर्ने छैन।
Thank you so much. हस्, धन्यवाद छ, आफ्नो अमूल्य समयको बावजुद कुरा गर्नुभयो सुभाषजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. हस्, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ।
thank you sir, धन्यवाद।
सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।